100 रुपियाँमा हाम्रो 3-4 खाना प्लस बेड खर्च सबै त्यसैमा आउँछ। एउटा मात्रै कुराले नभइकन विभिन्न प्रकारको हामीले यहीँबाट कतिवटा विद्यार्थीहरूलाई चाहिँ जो किशोरकिशोरी यहाँ भर्ना हुनुभएको छ उहाँहरूलाई चाहिँ स्कुल पठाउने, यहीँबाट फेरि फर्केर यहीँ आउने, जुन उहाँहरूलाई घटिसकेको कुराहरू छ त्यसले चाहिँ उहाँहरूलाई एकदम धेरै आघात। औषधि उपचार मात्रै नभइकन हाम्रो यहाँनिर चाहिँ के छ भने यो इकाइमा चाहिँ कतिवटा केसेसमा सुसाइडल पेसेन्टहरू पनि हुन सक्नुहुन्छ होइन, अब डिप्रेसनको पेसेन्टहरू भइहाल्नुभयो, त्यस्तो भयो भने उहाँहरूको सेफ्टी एउटै कुरा एउटा बिरामीलाई गरेको जस्तो अर्को बिरामीलाई गर्दा नहुन सक्छ। त्यही भएर इन्डिभिजुअलाइज्ड केयर, मानसिक समस्या भएको बिरामीहरूले औषधि खाएर निको हुँदै गएपछि औषधि छोडिदिनुहुन्छ। नमस्ते, म चाहिँ सुजाता कोइराला, अहिले मानसिक अस्पतालको किशोरकिशोरी मानसिक स्वास्थ्य एकाइमा चाहिँ नर्सिङ अधिकृतको रूपमा कार्यरत छु। पेसाले पनि साइकियाट्रिक नर्स नै हो। ठुलो मान्छेहरूमा जस्तै वयस्क मान्छेहरूमा जे जे खालको मानसिक समस्याहरू हुन्छ त्यो सम्पूर्ण खालको समस्याहरू चाहिँ किशोरकिशोरीमा नै पाउन सकिन्छ। जस्तै सिजोफ्रेनिया हुनसक्छ होइन, जस्तै अर्को भनेको हाम्रो बिपिएडी भन्छौँ, बाइपोलर मेन्टल डिसअर्डर भन्छौँ, त्यो हुनसक्छ। त्यस्तै गरेर अब हाम्रो अरू भनेको डिप्रेसन हुनसक्छ होइन, सबै प्रकारको। अनि व्यवहारमा समस्या भनेको हामीले अनस्टेबल इमोसनल डिसअर्डर भन्छौँ, त्यो खालको पनि हुन्छ। जस्तै त्यो बाहेकको अरू समस्याहरू जस्तै डिसोसिएसन हुनसक्छ। मानसिक स्वास्थ्य भनेको बहुआयामिक हुन्छ होइन, जसमा चाहिँ हामीले सोच्छौँ एउटा कारणले मात्रै, जस्तै हाम्रो शारीरिक रोगहरू लाग्दा त कुनै अङ्गमा अथवा कहीँनिर एउटा कारणले हुनसक्छ, तर मानसिक स्वास्थ्य समस्या भनेको बहुआयामिक हुन्छ होइन। यो भनेको हाम्रो समाजको कारणले गर्दा हुनसक्छ होइन, त्यसै गरेर वंशानुगत हुनसक्छ, आफ्नो जुन आमा बुवा हजुरबुवा हजुरआमाबाट सरेको हुनसक्छ, त्यो वंशानुगत आएको हुनसक्छ। त्यस्तै गरेर हाम्रो शारीरिक समस्याहरूले पनि हुनसक्छ, जस्तै घाउ चोटपटक बच्चा बेलामा होइन, ठुलो भएपछि पनि कुनै घाउ चोटपटकहरू लागेर पनि हुनसक्छ। त्यस्तै गरेर हाम्रो यो समाज कस्तो खालको छ त, स्कुलको कुराहरू आउँछ होइन, अनि हाम्रो इकोनोमिकल स्टेटस होइन, हाम्रो यो जुन पैसाहरूको कुरा आउँछ त्यसले गर्दा पनि हुनसक्छ। त्यही भएर यो चाहिँ एउटा मात्रै कुराले नभइकन विभिन्न प्रकारको होइन बहुआयामिक कुराहरूले गर्दाखेरि चाहिँ मानसिक समस्याहरू चाहिँ धेरै हुने गर्छ। जसमा पनि किशोरकिशोरीहरूमा चाहिँ जुन घरको व्यवस्थापनको कुराहरू हुन्छ, बुवा आमासँगको उहाँहरूको जुन सम्बन्ध हुन्छ त्यो कारणहरूले गर्दा पनि धेरै हुनसक्छ। र अर्को भनेको चाहिँ जस्तै जिन्दगीमा कुनै घटनाहरू घट्छन् जसले चाहिँ हामीलाई आघात पुर्याउँछ, त्यस्तो खालको कारणले गर्दाखेरि पनि समस्याहरू अरू उत्पन्न हुन सक्छन्। जस्तै आफ्नो आफन्तहरू कोही बित्नुभयो जसले चाहिँ उहाँलाई एकदम धेरै क्षमता, उहाँलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो होइन, उहाँलाई सहयोग गर्नुहुन्थ्यो, उहाँ एकजना हाम्रो जिन्दगीमा कोही न कोही सपोर्ट सिस्टम त हुन्छ होइन, मान्छेले पनि तिमी गर्न सक्छौ, तिमी छौ, म छु भन्ने हुन्छ। हो, त्यस्तो खालको मान्छेहरूको मृत्यु भएमा अथवा कुनै पनि यो हाम्रो घटनाहरू जस्तै रेपहरू भएमा होइन, अथवा त्यस्तै खालको विभिन्न छुवाईहरू भएमा, अनि अर्को त्यस्तै गरेर जस्तै अब हामीले देख्न सक्छौँ घटनाहरू जस्तै बन्दुक प्रहारहरू अथवा कुनै पनि ठुलो एक्सिडेन्टहरू भएमा, त्यस्तो विभिन्न कुराहरूले चाहिँ आघात गर्न सक्छ, मस्तिष्कमा आघात गर्न सक्छ। कुनै उहाँहरूलाई नराम्रो त्यस्तै खालको केही घटना घट्यो, आघात भयो भने कस्तो हुन्छ, हामी चाहिँ त्यसलाई पिटिएसडी भन्छौँ, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छौँ। त्यसमा चाहिँ कस्तो हुन्छ भने जुन उहाँलाई घटिसकेको कुराहरू छ त्यसले चाहिँ उहाँलाई एकदम धेरै आघात गरेको हुन्छ र बारम्बार त्यही कुराहरू परिकल्पना हुने, त्यस्तै डर लाग्ने होइन, त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ समस्याहरू उत्पन्न हुन सक्छ। मानसिक अस्पतालको माथिल्लो तल्लामा छ। यहाँनिर चाहिँ 12वटा युनिट सञ्चालन गरिएको छ किशोरकिशोरी मानसिक एकाइ भनेर, जसमा चाहिँ हामी टोटलमा चाहिँ 34जना स्टाफहरू छौँ, जसमा 4जना चाहिँ साइकियाट्रिक डक्टर हुनुहुन्छ, जसमा एकजना चाहिँ डाक्टर अमित चाहिँ हाम्रो चाइल्ड साइकियाट्रिस्ट हुनुहुन्छ भने अरू 3जना साइकियाट्रिस्ट हुनुहुन्छ। त्यस्तै गरेर अरू हाम्रो 4जना भनेको क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ, जसले चाहिँ काउन्सिलिङ थेरापीहरू दिनुहुन्छ।
त्यस्तै गरेर हामीसँग दुईटा सोसियल वर्कर म्यामहरू हुनुहुन्छ, उहाँले पनि ओपिडी अनि भित्रको केसेसहरू जुन हाम्रो भर्ना भएर बस्नुभएको उहाँहरूलाई हेर्नुहुन्छ भने, अनि अर्को एकजना स्पेसल एजुकेटर म्याम पनि हुनुहुन्छ। जस्तै हाम्रो किशोर किशोरीहरू जो यहाँ भर्ना भएर बस्नुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको पढाइ डेली क्लासेसहरू छुट्ने भएको कारणले गर्दाखेरि 11 बजीदेखि उहाँले चाहिँ क्लासहरू लिनुहुन्छ। प्लस हामीले यहीँबाट कतिवटा विद्यार्थीहरूलाई चाहिँ जो किशोर किशोरी यहाँ भर्ना हुनुभएको छ उहाँहरूलाई चाहिँ स्कुल पठाउने, यहीँबाट फेरि फर्केर यहीँ आउने, जस्तै अनि जाँचहरू छ भने जाँच पनि दिन जाने, यहीँ बसेर पढ्ने, यो चाहिँ सबै हेर्ने काम चाहिँ हाम्रो स्पेसल एजुकेटर म्यामले गर्नुहुन्छ। अनि त्यस्तै गरेर हामीसँग 8 जना नर्सिङ स्टाफ पनि हुनुहुन्छ जो चाहिँ मर्निङ इभिनिङ नाइट गरेर सिफ्ट वाइज चाहिँ ड्युटी गरेर पेसेन्टहरूलाई हेर्नुहुन्छ। र सँगसँगै हामीसँग 10 जना सपोर्टिङ स्टाफ हुनुहुन्छ जसले चाहिँ हाम्रो ओभरअल वार्डको सरसफाइदेखि लिएर ओपिडीको जुन हाम्रो कागजहरू लिनेदेखि लिएर त्यो सबै कुराहरू चाहिँ उहाँहरूले हेर्नुहुन्छ। अनि त्यस्तै गरेर हामीसँग अर्को 2 जना भनेको मेडिकल अफिसरहरू हुनुहुन्छ जसले चाहिँ नाइट गर्नुहुन्छ, किनभने हामी 4 बजीसम्म त हामी सबैजना हुन्छौँ, अनि 6 बजीदेखि चाहिँ बिहानकोसम्म चाहिँ एक एकजना डक्टर चाहिँ सिफ्टमा बस्नुहुन्छ। अहिलेसम्म हाम्रोबाट ओपिडीबाट चाहिँ 3000 भन्दा बढीले सेवा पाइसक्नु भएको छ भने हाम्रो इनपेसेन्ट जुन भर्ना गरेर राखिएको हुन्छ उहाँहरूमध्ये चाहिँ 200 जनाभन्दा बढीले चाहिँ पाइसक्नु भएको छ। मानसिक समस्या अनुसार चाहिँ कति दिन भर्ना भएर बस्ने त भन्ने कुराहरू आउँछ। जस्तै कहिलेकाहीँ डर त्रासहरू हुने समस्याहरू पनि हुनसक्छ होइन, बेहोस भइदिने त्यस्तो हुनुभयो भने चाहिँ 1 हप्ता 2 हप्ता होइन, मिनिमम पनि प्रायः 2 हप्तासम्म बस्नुहुन्छ। र कहिलेकाहीँ चाहिँ हाम्रो उपचारको क्रममा बिरामीहरू चाहिँ 2 महिनासम्म पनि बस्नुपर्ने हुन्छ। जस्तै अब त्यो चाहिँ मैले भने अघि नै विभिन्न मानसिक रोगको प्रकारहरू अनुसार चाहिँ हामीले उहाँहरूलाई राख्नुपर्ने अवस्था आउँछ। हाम्रो देशको सम्पूर्ण जिल्लाहरूबाट आउनुहुन्छ, धेरै टाढा टाढा दुर्गमहरूबाट पनि आउनुहुन्छ होइन। अनि उहाँहरू आएपछि उहाँको रोगको प्रकारहरू पहिचान गर्छौँ। अब कहिलेकाहीँ उहाँहरूको पारिवारिक मात्रै नभएर अरू समस्याहरू पनि हुनसक्छ, वंशानुगत हुनसक्छ, त्यो सबै के कारणले भएको हो भनेर जस्तै यहाँनिर आएर उहाँहरू ओपिडीमा देखाउनु भयो अनि कतिको गाह्रो छ त होइन, त्यो हेरेर चाहिँ हामीले अनि त्यसपछि पहिला डक्टरले हेर्नुहुन्छ, त्यसपछि हाम्रो यहाँनिर जुन क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ उहाँले हेर्नुहुन्छ, त्यसपछि सबैले हेरेपछि चाहिँ उहाँहरूलाई हामी राख्छौँ। राखिसकेपछि उहाँहरूको रोग अनुसार चाहिँ हामीले ट्रिटमेन्ट स्टार्ट गर्छौँ। ट्रिटमेन्टमा भनेको हाम्रो खालि औषधि उपचार मात्रै नभइकन हाम्रो नि यहाँनिर चाहिँ के छ भने यो इकाइमा चाहिँ हाम्रो मिल्यु थेरापी भन्ने पनि हामीले राखेका छौँ। मिल्यु थेरापी भनेको चाहिँ हाम्रो जुन बिरामीहरू बस्दाखेरि चाहिँ उहाँहरूलाई जुन एउटा स्वास्थ्यमा राम्रो हुनको लागि जुन सहजता गरिन्छ होइन, उहाँहरूको सेड्युल हुन्छ। जस्तै बिहान उठेर यो यो गर्ने त, त्यो भयो भने उहाँहरूलाई डर पनि रहँदैन। जस्तै यो पछि के गर्ने त भनेर बिरामीहरूलाई एकदम कन्फ्युजन हुनसक्छ। त्यो कारणले गर्दा उहाँहरूको एउटा सेड्युलिङ हुन्छ अनि त्यसपछि उहाँहरूले चाहिँ त्यो सेड्युल फलो गर्नुपर्ने हुन्छ। सँगसँगै उहाँहरूको दैनिक रूपमा बिहान उठेबाट उहाँहरूको एक्सर्साइज योगा सुरु हुन्छ भने त्यसपछि उहाँहरूको दिनक्रम जारी हुँदै गइसकेपछि चाहिँ उहाँहरू विभिन्न खालको परामर्शहरू लिनुहुन्छ। हामी बिरामीलाई मात्रै, हाम्रो यहाँ जो बिरामी हुनुहुन्छ उहाँलाई मात्रै उपचार नगरिकन उहाँहरूको समस्या यदि परिवारमा छ भने हामी फ्यामिली थेरापीहरू पनि गर्छौँ होइन। र एउटा कुरा चाहिँ जानकारी दिन चाहेँ, हाम्रो नेपालमा मिल्यु थेरापीको कन्सेप्ट भनेको बाहिरबाट आएको हो होइन। त्यो चाहिँ हामीले 1 वर्षको यहाँ सबैजनाले कोर्स गरेर हाम्रो प्राय प्राय यहाँको नर्सिङ स्टाफहरू होइन, सोसियल वर्कर म्यामहरू लगायत म पनि हामी सबैले चाहिँ मिल्यु थेरापिस्टको सर्टिफिकेट पनि पाइसकेको छौँ 1 वर्ष काम गरेर। मिल्यु थेरापीमा चाहिँ हामी कस्तो खालको यस्तो इन्भाइरोमेन्ट बनाइदिन्छौँ उहाँहरूको, जहाँ चाहिँ उहाँहरूले उहाँहरूको कुरा एकदम राख्न पाउनुहोस्। हामी एकदम रेस्पेक्टफुल्ली उहाँहरूसँग कुरा गर्छौँ, उहाँको कुराहरू सुनिदिन्छौँ र हाम्रो जुन जुन ट्रिटमेन्ट हुन्छ हामी सबै बसेर चाहिँ उहाँहरूसँग सल्लाह लिएर उहाँहरूको डिसिजन लिएर मात्रै चाहिँ उहाँहरूको ट्रिटमेन्ट प्रोसेसहरू हुन्छ। त्यस्तै हाम्रो हप्तामा चाहिँ यही रुममा बसेर चाहिँ यहाँ हाम्रो कन्फरेन्स रुम छ, त्यहीँनिर बसेर चाहिँ हप्तामा 2 चोटि टेबल राउन्ड भनेर हुन्छ, जसमा चाहिँ हामी डक्टरदेखि लिएर क्लिनिकल साइकोलोजिस्टदेखि लिएर social worker, special educator, nursing स्टाफ्सहरू अनि अरू जतिजना हुनुहुन्छ सबैजना बसेर चाहिँ पालैपिलो केसको बारेमा डिस्कसन गर्छौँ होइन। डिस्कसन गरिसकेपछि जस्तै कसैले के इनपुट दिनुहुन्छ, कसले उहाँको लागि यस्तो थियो भनेर सबैजनाको कुरा सुनेर चाहिँ बिरामी र बिरामीको जुन कुरुवा हुनुहुन्छ उहाँलाई पनि यहाँ राखेर यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तो ट्रिटमेन्ट हामीले गरिरहेको छौँ र अब हामी यो गर्दैछौँ भनेर उहाँहरूसँग पनि सल्लाह गरेर नै त्यो हुन्छ। त्यो चाहिँ हप्ताको 2 चोटि हुन्छ।
पैसा चाहिँ सर हाम्रो जुन तल हाम्रो जुन मानसिक अस्पतालकै यो युनिट भएको भएर तल जति तिर्नुपर्छ त्यति नै हुन्छ सर। जस्तै 100 रुपियाँमा हाम्रो 3-4 खाना प्लस बेड खर्च सबै त्यसैमा आउँछ सर, औषधि सबै त्यसैले नै कभर गर्छ। खानाको चाहिँ व्यवस्था छैन सर। हाम्रो यो माथि चाहिँ कुराहरूलाई बेडहरू चाहिँ उहाँहरूलाई आराम गर्नुको लागि राम्रै छ, अहिले सरले हेर्नु पनि सक्नुहुन्छ होइन, तर खानाको व्यवस्था चाहिँ छैन, त्यो चाहिँ नितान्त बिरामीको लागि मात्रै। अहिलेसम्म चाहिँ हाम्रो एकदम हेर्नुपर्दा चाहिँ राम्रो इम्प्रुभमेन्ट रेटहरू छ होइन, तर पनि हामीले कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ रिल्याप्सको केसेसहरू आउन सक्नुहुन्छ। रिल्याप्सको केसेस भनेको फेरि त्यस्तै कुराहरू बोकेर अब यो चाहिँ धेरैवटा कुराहरूले चाहिँ गर्ने गर्छ। जस्तो औषधिहरू मानसिक समस्या भएको बिरामीहरूले औषधि खाएर निको हुँदै गएपछि औषधि छोडिदिनुहुन्छ, उहाँहरूको औषधि चाहिँ अब घरमा राम्रोसँग हेर्नु भएन भने औषधि छोडिदिनुहुन्छ, त्यो कारणले पनि रिल्याप्स भएर आउनुहुन्छ। कतिवटा केसेसमा चाहिँ कस्तो हुन्छ भन्दा हामीले यहाँनिर एकदम राम्रो इन्भाइरोमेन्ट दिएर उहाँहरूलाई एकदम राम्रो बनाएर त पठाउँछौँ होइन, तर फेरि घरमा पुगेर त्यो उहाँहरूको घरको पारिवारिक कुराहरूमा फेरि सुधार आएन भने त फेरि उहाँलाई त्यो समस्याहरू बल्झिने भयो। त्यही भएर हामीले चाहिँ परिवारलाई पनि राखेर यहीँनिर बुवा आमा उहाँको जतिजना हुनुहुन्छ केयरटेकर उहाँहरूलाई पनि राखेर फ्यामिली थेरापी भनेको उहाँहरूलाई पनि कसरी चाहिँ उहाँहरूलाई अझ राम्रो बनाउन सकिन्छ त, के के कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ होइन, हामीले प्यारेन्टिङ गर्दा पनि प्यारेन्टिङ कसरी गर्ने त, यो सबै चाहिँ हाम्रो म्यामहरूले दिनुहुन्छ, सोसियल वर्कर म्यामहरूले। र सँगसँगै हाम्रो यहाँबाट अर्को के पनि सुविधा छ भन्दा टेलिकम्युनिकेसन छ, जसमा चाहिँ टेलिफोन इन्टरनेटको माध्यमबाट पनि हामी उपचार प्रविधिहरू हेर्छौँ। र यहाँबाट जुन डिस्चार्ज भएर जानुहुन्छ बिरामीहरू उहाँहरूलाई पनि हाम्रो 4 हप्ता पछाडि चाहिँ हाम्रो सोसियल वर्कर म्यामहरूले चाहिँ उहाँहरूलाई फोनको मार्फतबाट औषधिहरू राम्रोसँग लिइरहनु भएको छ कि छैन, के भइरहेको छ भन्ने कुराहरू गर्छौँ। र भ्याली बाहिरको बिरामीहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ जस्तै आउन सक्नु भएन भने चाहिँ डक्टरहरूले पनि हाम्रो टेलिकन्सल्टेसन हुन्छ, फोनकै माध्यमबाट इन्टरनेटकै माध्यमबाट पनि केसेसहरू हेरिदिनुहुन्छ। डक्टरहरू आउनुहुन्छ, केसेसहरू हेर्नुहुन्छ, उहाँहरूको टाइम हुँदैन र उहाँहरूको गर्ने हाम्रो काम पनि फरक फरक छ। जस्तै डक्टरहरूले औषधिहरू लेखिदिनुहुन्छ, कसरी खाने त्योहरू गरिदिनुहुन्छ नि, नर्सिङले चाहिँ सबै कुराहरूको व्यवस्थापन चाहिँ हेर्नुपर्ने हुन्छ। र बिरामीसँग चाहिँ 24 घन्टा जस्तै सिफ्टमा भए पनि फरक फरक नर्सिङ स्टाफ भए पनि उहाँहरू चाहिँ कन्सट्यान्टली पेसेन्टसँग बसिराख्नुहुन्छ। त्यो बेलामा उहाँहरूको कारणहरू पत्ता लगाउनेदेखि लिएर उहाँहरूलाई के गर्दा सहजता हुन्छ र कतिवटा केसेसमा सुसाइडल पेसेन्टहरू पनि हुन सक्नुहुन्छ होइन, अब डिप्रेसनको पेसेन्टहरू भइहाल्नुभयो, त्यस्तो भयो भने उहाँहरूको सेफ्टीको कुराहरू पनि सबै हेर्ने काम, औषधि समयमा दिने काम, सही बिरामी पहिचान गरेर सही खालको उपचार दिने काम। र जस्तो हाम्रो बिरामीहरू मैले अघि नै भन्छ कि भिन्न भिन्न प्रकारको हुनुहुन्छ, सो भिन्न प्रकारको हुनुहुन्छ भने उहाँहरूलाई कसरी गर्ने त, जस्तै एउटै कुरा एउटा बिरामीलाई गरेको जस्तो अर्को बिरामीलाई गर्दा नहुन सक्छ। त्यही भएर इन्डिभिजुअलाइज्ड केयर भन्छौँ हामीले चाहिँ, बिरामी हरेक बिरामीको चाहिँ कसरी गर्न सकिन्छ त, उहाँहरूको मनपर्ने के हो, खाना खानुभयो कि भएन, सुत्नु भयो कि भएन, नसुत्दा के भएको छ अथवा उहाँहरूको व्यवहारमा के परिवर्तन भइरहेको छ भनेर 24 घन्टा हेर्ने काम चाहिँ हाम्रो नर्सिङ स्टाफहरूले चाहिँ गर्नुहुन्छ।